मम्मीले गीत गाउँदै हुनुहुन्छ, ल सुनिदिनु गाइज ल।
बाजो खेतमा छक्के सलाम छ मायालाई पहिलो भेटमा।
मम्मीको गीत है, गीत सुनिदिनु गाइज। यो पैसा भन्ने चिज कसले बनायो होला हो? एउटा भएको परिवार पनि सँगै बस्न पाइँदैन, आखिर पैसाको कारण त हो नि है। ल यहीँ गाडीसम्मै पुऱ्याउन आउनुभयो मम्मीले पनि हिँडेरै। ल हेर्नुहोस् गाइज, अब सरकारी जागिरी छ होइन, अब घरबाट अब जाँदा पनि भाडा लगेर जान्छ।
गाह्रो छ यार।
कान्छा।
हेर्नुपर्छ छोरालाई, गइसक्यो ऊ धुलो त्यो गाडी। हेलो नमस्ते अनि शुभ बिहानी सम्पूर्णलाई, फेरि पनि नयाँ भ्लगमा हजुरहरूलाई स्वागत छ। म सन्चै अनि आरामै छु अनि आशा छ हजुरहरू पनि सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। र आजको मेरो यो भ्लग चाहिँ भाइ पल्टनबाट आएको थिएँ नि त छुट्टीमा, आज छुट्टी सकिएको छ है, केही दिन बसेर घरबाट पल्टन फर्किँदैछ। आज त्यही विशेष त्यहीको रहनेछ, हजुरहरूलाई जानकारी गराएँ र भिडियोहरू अन्तिमसम्म हेर्दै गर्नुहोला। घाम लाग्यो, घाम लाग्यो, घाम लाग्यो, लाग्दैछ, घाम निस्किनै आँट्यो, उता पारी लागिसक्यो, डाँडाले छेकेछ। हेर्नु त गाइस, बाबालाई पिँडालु लिन जानु भनेको त उतै बनाएर आउनु होला भनेको त कसरी लिएर आउनु भएको छ, पुरै बोकेर। ल बोलिदिनु न बाबा केही। ल यो कसलाई पठाइदिनु लाग्नु भएको छ?
ए जेठो छोरालाई, जेठो छोरालाई।
ओहो, जेठा छोरालाई पठाइदिनु लाग्नुभएको।
ल।
देख्न सक्नुहुन्छ यो चाहिँ के पिँडालु भन्छ, घुइये पिँडालु। को माला छ कि जेठा छोराको?
लाग्ने भयो नि।
मैले खाना बनाइसकेँ। मम्मी चाहिँ बस्नु भएको छ, पानी पिउँदै हुनुहुन्छ अहिले चाहिँ। मम्मी चाहिँ बस्नुभएको छ। कान्छाले चाहिँ उखु रेडी गर्दैछ लाने रे खानालाई, खाँदैछ यहीँ। ए कसरी खाँदैछ यो? खुब मिठो भएछ। पल्टनमा खाना नपाएको, खाएको छ, खाएको छ, नन स्टप। बाबा चाहिँ काम गर्दै हुनुहुन्छ भटमास केलाउँदै।
छ के गर्ने?
ए कि छोरी मान्छेले गर्नुपर्छ भन्ने हो? ए सुप्पा केलाउँदै हुनुहुन्छ बाबाले चाहिँ। बाबा दाइलाई के के पठाइदिनु भएछ?
मासु अनि पिनालु, चिन्की, भट्ट,
अँ अँ उखु पनि, तरुल त भन्नै बिर्सिनु भयो त।
अझ तरुल।
हो, एक कट्टा बनाएर पठाइदिँदै हुनुहुन्छ जेठा छोराको लागि। लगाए यहाँ फोटो सेसन हुँदैछ जाँदाखेरि। ल अब त एकअर्काले हात राख्यो भने लाज हुन्छ भनेर यहाँ। ए बाबाआमा, भाइले फोटो खिच्दैछ बाबाआमाको।
यता हेर्नु, राम्रोसँग हेर्नु त। अनुहारै यता
लाज पो हुन्छ अरे, मूर्ति जस्तो उभिनु भएछ हौ।
हेर्नु
ल भाइ जाँदैछ अनि त्यही भएर खिच्दैछौँ हामीले, फोटोहरू खिच्दैछ भाइले मम्मी बाबासँग।
म यता हेर्नु।
ल हेर्नुहोस् गाइस, अब सरकारी जागिरी छ होइन, अब घरबाट अब जाँदा पनि भाडा लगेर जान्छ,
गाह्रो छ यार।
सरकारको नुन खानु छ, सरकारको नुन खानु छ।
अब आउँदा पनि गाडी भाडा हालिदिनु न हो भनेर आउँछ। अब कमान्डो ट्रेनिङमा
हाम्रो नेपाल देशमा
सबै सकियो त त्यहाँ के गर्नु अब?
अब डाइट खानुपर्ने होइन, गाह्रो छ।
पल्टनको कान्छा छोरा लाउरे नै हिरो जम्रो कान्छा चेलो भएर।
त्यो नालो है दिदी।
ल भाइलाई पुऱ्याउन जाँदैछौँ होइन माथिसम्म, धेरै टाढा त होइन, नजिकै हो, तर आज चाहिँ गाडी अलि पल्लो गाउँ गएछ अनि त्यही भएर चाहिँ अलि टाढा जानुपर्ने भयो।
बुवाको जीवन त सित्तैमा है, सित्तैमा।
त्यही भएर ए मम्मी पनि जाँदै हुनुहुन्छ सँगै। यो सातो के भन्छ कि यो लग्दैछ नि त, अनि भित्र अटाएन क्या, अनि ब्यागमा, अनि त्यही भएर मम्मीले समातिदिँदै हुनुहुन्छ।
सातु सातु
मैले ब्याग बोकिदिएको छु भाइको।
म हात धोएर आउँछ है, हात धोएर।
देख्न सक्नुहुन्छ, हेर्नुहोस् त गाइज, यहाँ त पहाडमा यस्तो राम्रो घाम लागेको छ। ए हिउँदमा पनि साह्रो न्यानो घाम ताप्न पाइन्छ पहाडतिर चाहिँ। यो यत्रो भारी नै भएछ हौ।
खाने गाइज, मैले चाहे भने लट्ठी लट्ठी बनाएर कुट्न पनि सक्छु, तर म खान्छु।
किन कसलाई कुट्ने गरे, किन कुट्ने? बाबा चाहिँ पुरानो जानुहुन्न, हामी आमा छोरी जाँदैछौँ। ए भाइले चाहिँ कत्रो भारी बोकेर जाँदैछ। लाउरे त भइहाल्यो, केही मान्दैन ठुल्ठुलो भारी पनि उठाउनलाई। अनि हामी चाहिँ पुऱ्याउन जाँदैछौँ माथिसम्म। रोड त यहाँनिर नजिकै हो कि गाइज, तर गाडी नआएको कारण आज चाहिँ अलि पल्लो गाउँ यतासम्म जानुपर्ने भएको छ, त्यही भएर पुऱ्याउन जाँदैछौँ। गहुँ पनि यति राम्रो भइसक्यो गाइज, गहुँ पनि यति राम्रो भइसकेको छ। गाइज मम्मीलाई चाहिँ नि अपरेसन गरेको छ, नजाऊँ भन्दा मानिराख्नु भएको छैन। अब कान्छा छोरा अरे म त गइहाल्छु पुऱ्याउन भन्दै हुनुहुन्छ कि। वाउ, कस्तो राम्रो कुच्चो हो, कुच्चो, झाडु झाडु, दामी दामी झाडु छ। ए मम्मीलाई नआउनु भनेको यति टाढा पनि आउँदै हुनुहुन्छ, बिस्तारै हिँड्नु भछ भछ। ल यही गाडीसम्मै पुऱ्याउन आउनुभयो मम्मीले पनि हिँडेरै।
बस बस बस।
ल भाग्यमानी भएस्।
मम्मी।
गइहाल्यो भाइ, भाइ गइहाल्यो। ल ल जा जा रामसँग।
कान्छा।
खुब हेर्नुपर्छ छोरालाई, गइसक्यो ऊ धुलो पुऱ्याउँदै गाडी। ल हामी चाहिँ भाइलाई पुऱ्याएर फर्किँदैछौँ। हामी त यो गाडीले गर्दाखेरि आज दुःख पायौँ कि, यति वर यो अर्को गाउँ आयो क्या, हामी अलिक पर हो नि त, सायद 10 मिनटको हिँडेर यता आयौँ, फर्किँदैछौँ।
माथि कान्छा तोरी कस्तो पाक्यो होला।
यो पैसा भन्ने चिज कसले बनायो होला हो? एउटा भएको परिवार पनि सँगै बस्न पाइँदैन, आखिर पैसाको कारण त हो नि है। अब भाइ आउँदाखेरि कति खुसी लागेको थियो होइन, एकदमै खुसी भएको थिएँ। अब भाइ गइहाल्यो, यस्तै रहेछ। अब सानो हुँदा मात्रै रहेछ क्या अब सँगै बस्न पाउने है। अब यो ठुलो भएपछि त सबै आफ्नो काँधमा जिम्मेवारी परिसकेपछि चाहिँ के गर्नु, कामले गर्दा जानै पर्यो है। अब कस्तो अर्कै पनि महसुस भइरहेको छ मलाई त। अब भाइलाई पठाउनु पर्यो नि त। अब अस्ति आउँदा पो खुसी थियो, अब भेट हुँदा पो खुसी भइन्छ, अब टाढिँदा त कहाँ खुसी भइन्छ र होइन, दुखी भइन्छ। अब चाहिँ वैशाखसम्म छ अरे त्यसको तालिम, अब त्यो कमान्डो तालिम कसरी सक्छ। अब अस्ति आउँदाखेरि अब यस्तो शरीरमा चोटै चोट लागेको देख्दाखेरि मन छिया छिया भयो। अब फेरि पनि अब के के हुने हो होइन, के के पो गर्नुपर्ने हो लास्टै। अब उसले सुनायो, लास्टै दुःख लाग्यो है। के गर्नु, अझै गर्दैछ काम, के भन्नु गाह्रो छ। ल आजको भ्लग चाहिँ यहीसम्म राख्छु होइन, भाइलाई पुऱ्याएर पनि सकिसकेँ। अब यही राख्छु, अन्त्य गर्छु। धेरै माया छ हजुर सबैजनालाई, अनि मिठो सम्झना पनि साथसाथै। अब आफ्नो ख्याल गर्नु होला क्यारे होइन, कामहरू गर्दाखेरि ध्यान दिएर गर्नु होला, आफूलाई माया गर्नु होला। अब अर्को भ्लगमा भेटौँला। हुन्छ, नमस्ते, धन्यवाद।